आदरणीय दर्शकवृन्द नमस्कार, म केदारनाथ कोइराला। हरियो वन नेपालको धन भन्ने उखान हामी सबैले सुनेका थियौँ। आज उखानमा सीमित हुने अवस्था बनेको छ। किन यस्तो अवस्था बन्यो? वन सरकारले संरक्षण गर्न सकेन, त्यसैले 2046 सालको परिवर्तन पछाडि वन जनताले संरक्षण गर्न थाले, सामुदायिक वन उपभोक्ता बन्न थाले, सामुदायिक वनमा उपभोक्ता समिति बनिए र 50 साल यता आएपछि सामुदायिक वनले एउटा फड्को मार्यो र नेपालको वन नेपाली नागरिकको मनसँग जोडियो र अहिले वन क्षेत्रको केही विकास भएको छ। तर हामीले वनबाट जति आम्दानी लिनुपर्ने हो त्यो आम्दानी लिन सकेका छैनौँ। सरकार अनुदार छ, सरकारी निकाय अनुदार छन्, नागरिकलाई त्यसै दुःख दिएका छन्। वन क्षेत्रमा बस्ने नागरिकका लागि वनले आम्दानी दिन सक्छ, सरकारले सहजीकरण गर्न सक्छ, तर सरकारले सहजीकरण गरेको छैन, सरकारी निकायले सहजीकरण गरेको छैन। यसै विषयमा कुरा गर्न आज हामीले सामुदायिक वन उपभोक्ता महासङ्घका अध्यक्ष ठाकुर भण्डारीलाई बोलाएका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
जङ्गल सरकारको हो कि जनताको हो?
जनताको।
अनि जनताको जङ्गल त अहिले पनि भएको देखिँदैन।
यसमा समस्या छ, यसलाई हामीले अलिकति विगतदेखि हेर्नुपर्छ। नेपालको इतिहासमा चाहिँ राणाकालमा राणाहरूले अलिकति शासन गरे, वन क्षेत्रमा निरङ्कुशता हाबी भएन। त्यति बेला जनताको वन थियो। केही ठाउँमा राणाहरूले रकम, रैकर, किपट, जागिरको नाममा आसेपासेहरूलाई बाँडे, तर देशव्यापी रूपमा जनतालाई दुःख दिएनन्। जब पञ्चायतकाल सुरु भयो, विशेष गरेर 2018 सालमा पहिलोपटक वन ऐन आइसकेपछि त्यसले चाहिँ वन भनेको जनताको होइन, राज्यको सरकारको वन हो भन्ने कुरा स्थापित गरेको 2018 सालबाट हो। र 24 सालमा आउँदाखेरि विशेष ऐन ल्याइयो। त्यसले अझै के भन्यो भने जनता वनमा पस्न पाइँदैन, यदि वनभित्र जनता पस्यो भने घोडाबाट पनि गोली हान्ने आदेशसहितको वन ऐन संशोधन गरेर 24 सालदेखि वन टोटल्ली जनता चोर हुन्, वन राज्यको सरकारको हो भन्ने स्थापित गर्यो। र पछि 34-35 सालसम्म आउँदाखेरि नेपालको वन यति धेरै फडानी भयो कि 36 सालको नेपालमा अब अहिलेको पिँढीलाई त्यति जानकारी छैन, नेपालको 2036 सालमा चाहिँ जनमत सङ्ग्रह भयो। त्यति बेला बहुदल र निर्दलको निर्वाचन भएको थियो। आजसम्मको इतिहासमा सबैभन्दा बेसी वन फडानी तत्कालीन पञ्चहरूले निर्दललाई जिताउनका निम्ति वन फडानी गरे। नेपालको इतिहासमा सबैभन्दा बेसी वन फडानी भयो। त्यस पछाडि अब नेपालको वन फडानी भयो भनेर सबैमा एक खालको चिन्ता जाहेर भएर बिस्तारै आएर यो समुदाय केन्द्रित हुँदै गएर 2046 सालमा अघि हजुरले भने जस्तै जनतालाई दिने काम भयो। यद्यपि अहिले पनि त्यो मानसिकता, हिजोको त्यो पञ्चायतकालीन मानसिकता वन क्षेत्रमा अहिले पनि हाबी छ, अहिले पनि पञ्चायतकालीन कानुनहरू हाबी छन्। त्यसकारण हामीले त्यो अनुभूति गर्न पाएका छैनौँ। यद्यपि वन जनताको हो।
पञ्चायतले पञ्चायती व्यवस्था टिकाउनको लागि 36 सालमा जङ्गल फडायो। त्यो बेलाका वनमन्त्री हरिबहादुर बस्नेतले पछि धेरैतिर जङ्गल क्षेत्रमा बसेका सुत्केरीलाई पनि निर्मम तरिकाले हटाए। हामी पनि त्यो ठाउँमा त्यस्ता ठाउँहरूमा गएर हेऱ्यौँ, त्यो बेलामा थाहा पायौँ, सानै भए पनि थाहा थियो उदयपुर जिल्लामा पनि धेरै जङ्गल क्षेत्र थियो। त्यो बेला पञ्चायतले फडायो, पञ्चहरूले फडाउँथे जङ्गल र ठुल सरकारको चाहिँ निर्देशनमा जङ्गल फाँडिन्थ्यो र जङ्गलका काठहरू बिक्री हुन्थे। तर आज त परिस्थिति फरक छ। जङ्गल नागरिकको, स्थानीय नागरिकको भन्ने परिभाषित त भएको छ, तर अहिले पनि सरकारी हस्तक्षेप किन?
यसमा भयो के भने नेपालमा जुन 2046 सालमा प्रजातन्त्र आयो, प्रजातन्त्र आइसकेपछि 46 सालमै वन विकास गुरु योजना आयो। त्यो वन विकास गुरु योजनाले के भन्यो भन्दा नेपालको वन समुदायलाई दिन सकिने र 61% वन समुदायले व्यवस्थापन गर्न सक्छन् र उनीहरूलाई दिनुपर्छ भनेर वन विकास गुरु योजनाले गाइड गर्यो। त्यसका आधारमा वन ऐन 2049 र वन नियमावली 2051 बन्यो र त्यसले चाहिँ नेपालमा अहिले 23,026 सामुदायिक वन उपभोक्ता समूह, जसमा चाहिँ 32 लाख घरधुरी, 1 करोड 62 लाख करिब जनता उपभोक्ताहरू त्यहाँ हुनुहुन्छ प्रत्यक्ष संलग्न, र 24 लाख हेक्टर वन व्यवस्थापन गर्दै आएका छौँ। जब हामी वन संरक्षणमा विश्वमा एउटा चाहिँ सामुदायिक वन कार्यक्रम नमुना हो भनेर आज विश्व जगतले, विश्वको हरेक मान्छे जसले वन वातावरण पढेको छ त्यसले चाहिँ नेपालको सामुदायिक वनलाई मुक्त कण्ठले प्रशंसा गर्छ र हामी त्यो सफलता प्राप्त गऱ्यौँ। यो प्रजातान्त्रिक व्यवस्थाको जुन रौन्ज्याल, जब हामी 62-63 सालमा लोकतान्त्रिक गणतन्त्रको आन्दोलन सुरु भयो त्यति बेला पहिलो सङ्गठन हो सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले गणतन्त्र स्थापित गर्नुपर्छ भनेर निर्णय गरेर हामी सडकमा गयौँ। त्यति बेला राजनीतिक नेतृत्व सडकमा जाने अवस्था थिएन। गइसके पछाडि हामीले गणतन्त्र ल्यायौँ, सबै लाग्यौँ, त्यसपछि संविधान बन्यो। संविधान बन्ने बेलामा हामीले भन्यौँ यसमा चाहिँ चारवटा तह राख्नुपर्छ।
हामीले स्थानीय प्रदेश र सङ्घ मात्रै होइन, समुदायको तह पनि राख्नुपर्छ भनेर हामीले ठुलो छलफल पैरवी गऱ्यौँ। पछि हामीले समुदाय तहलाई अग्राधिकारका कुरा आदि इत्यादिमा व्यवस्था भएर संविधानको प्रस्तावनामा तपाईँको चाहिँ समाजवाद उन्मुख शासन व्यवस्था, समाजवाद उन्मुख अर्थ प्रणाली भन्ने कुरा आयो। त्यो समाजवाद उन्मुख शासन व्यवस्था र समाजवाद उन्मुख अर्थ प्रणाली भनेको हामीले के बुझेको हो भन्दा समुदायहरू धनी हुने, समृद्ध हुने, उनीहरूको क्षमता विकास हुने नै समाजवाद हो भन्ने बुझ्यौँ। तर जब संविधान आयो, आइसकेपछि के तीन तहका सरकारहरू निर्माण भए। तीन तहका सरकारहरूमा चाहिँ सङ्घीय ऐन बन्यो, सङ्घीय नीति बन्यो, नियमावली बन्यो, प्रदेशमा पनि बन्यो र स्थानीय सरकारमा चाहिँ उहाँहरूले हामीले ऐन बनाउने अधिकार छैन भन्नुभयो। यद्यपि सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले छलफल गर्दै गर्दै जाँदा अहिले 150वटा भन्दा धेरै पालिकाले स्थानीय वन ऐन बनाएर अगाडि बढाउनु भएको छ। अहिले आएर तीन तहको सरकार, गणतान्त्रिक सरकारले जुन सामुदायिक वनलाई एउटा प्राथमिकता दिनुपर्थ्यो, अहिले त्यो देखिएन। अझै भन्ने हो भने प्रदेश तहको सरकार त एक ढङ्गले सामुदायिक वनको विरुद्धमा देखिन्छ। उहाँहरू भन्नुहुन्छ यसको मालिक त हामी हो भन्नुहुन्छ। हिजो मालिक हुँदाखेरि नेपालको वन नोक्सान भयो, जनता मालिक हुन्, जनतालाई सामुदायिक वन दिनुपर्छ भनेर बहुदलीय व्यवस्थामा 2046 साल पछाडि हामी अन्तर्राष्ट्रिय तहमा सफल भयौँ। आज प्रदेश सरकारमा गएका साथीहरू जो जनताबाट निर्वाचित भएर जानुभएको छ, उहाँहरूले चाहिँ प्रदेश चलाउने सामुदायिक वनले हो, प्रदेशको निर्णय सामुदायिक वनको निर्णय गर्ने हामीले हो भनेर जुन खालको एउटा मानसिकताबाट उहाँहरू अगाडि बढ्नु भएको छ, यसले समग्रमा चाहिँ नेपालको वन क्षेत्रलाई अगाडि लैजाने भन्दा पनि पछाडि लैजाने काममा चाहिँ भूमिका खेलेको छ। त्यसले गर्दाखेरि सङ्घीय सरकारमा केही तुलनात्मक सुधारहरू भएका छन्। हामीले वन ऐन बनाउँदाखेरि पनि हामी आफै बसेर हामी छलफलमा बस्यौँ, एक वर्ष लगाएर हामीले वन ऐन बनायौँ। हामीले सङ्घीय वन ऐनमा प्रष्ट लेख्यौँ हिजो नभएका कुराहरूलाई, जस्तै कृषि वन भन्ने थिएन, हामीले त्यसलाई स्थापित गऱ्यौँ। पर्यटन थिएन, हामीले त्यसलाई स्थापित गऱ्यौँ। नेपालको सम्भावना कृषि वन, पर्यटन उद्यम, हामीले हजारौँ वन उद्यम स्थापना गर्न सक्छौँ। हामीसँग हजारौँ खाद्य चिज वनमा छ, हजारौँ वन पैदावार वनमा छ, त्यसबाट हामीले उद्यम विकास गर्न सक्छौँ।
किन त अहिले हामीले किन लिन नसकेको? जस्तो वन क्षेत्रबाट स्थानीय नागरिकले लिनुपर्ने लाभ किन नपाए?
हो, यहाँनिर वन ऐनमा, सङ्घीय वन ऐनमा लेख्यौँ, उद्योग ऐनले सामुदायिक वनलाई वन दर्ता गर्न दिएको छैन। आज पनि नेपालमा सामुदायिक वनले आफैले उद्योग दर्ता गरेर, उद्यम दर्ता गरेर कुनै पनि सामुदायिक वनले एउटा उद्यम अगाडि बढाउन पाउनु भएको छैन। के कारणले भन्दा उद्योग ऐनका कारणले। कम्पनीको रूपमा जान भन्छ, के भन्छ, समुदायले सालको पात टिपेर दुना टपरी बनाएर बजारमा बेच्दाखेरि उहाँहरूलाई पक्रेर थुन्ने काम भएको छ। तपाईँको बेल सङ्कलन गरेर बेलको जुस बनाउनु भएको छ, त्यसलाई औपचारिक रूपमा सरकारले।
अनि एउटा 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 कुरो बुझ्नुहोस् त, सरकारी निकाय पनि नेपाली नै हो, सरकार पनि नेपाली नै हो, कर्मचारी पनि नेपाली, त्यो वन संरक्षण गर्ने पनि नेपाली, जो आन्दामी लिन खोजिरहेछ ऊ पनि नेपाली, अनि किन यो लफडाबाजी?
मैले अघि नै भने हिजोको मानसिकता, अस्ति मात्रै हामीले राष्ट्रिय वन सम्वर्धन गोष्ठी गऱ्यौँ। वन सम्वर्धन गोष्ठीमा सम्माननीय प्रधानमन्त्रीज्यूले प्रष्ट समुदायको भाषामा समुदायले गरिरहेको कामलाई सम्बोधन गर्दै उहाँले कुरा राख्दा हाम्रा वन प्राविधिक साथीहरूको अनुहार अँध्यारो अँध्यारो हामीले देख्यौँ। यो मानसिकता जो वन कर्मचारी भएर, सबैलाई म भन्दिनँ, अहिले पनि केही साथीहरूमा यस्तो मानसिकता भइयो जसले रातो कलमले सही गर्नुहुन्छ, डिएफओ भएर जसले निर्णय गर्नुहुन्छ, उहाँहरूले सरकारको भनाइलाई नीति कार्यक्रममा ल्याएर कार्यान्वयन गर्ने तहमा उहाँहरू तयार नभएको देखियो। यसका पछाडि फेरि नेतृत्वले पनि, जस्तै सम्माननीय प्रधानमन्त्रीज्यूले वनमा प्रश्न भन्नुभयो, वन छिटो काट्न पनि हुँदैन, ढिलो काट्न पनि हुँदैन। हामीले त्यसैमा टेकेर आज एक हप्ता भएको छैन, हामीले वन सम्वर्धन गोष्ठीमा चाहिँ हामीले एउटा घोषणापत्र तयार गऱ्यौँ। सुरुमै हामीले एक नम्बरमा लेख्यौँ, सम्माननीय प्रधानमन्त्रीज्यूले भनेको शब्दलाई सापट लिएर हामीले माथि राख्यौँ कि यो वन छिटो काट्ने चिज पनि होइन, वन ढिलो गर्न पनि हुँदैन, ढिलो गर्दा सडेर जान्छ, छिटो गर्दा त्यसको चाहिँ पुगेको हुन्न भन्ने कुरा लेख्यौँ। तर आज तलका वन प्राविधिक साथीहरू त्यो गर्न तयार हुनुहुन्न। उहाँहरूले प्रश्न भन्नुहुन्छ, उहाँहरूले फेरि पनि हिजो एउटा कालमा 71 सालमा वैज्ञानिक वन ल्याएर जुन सरपट कटान गरेर आफूलाई रातारात के बनाउनु भयो थाहा छैन, आज फेरि पनि वन सम्वर्धनको नाममा उहाँहरूले चाहिँ त्यो खालका गतिविधि निर्माण गर्न खोज्दै हुनुहुन्छ। त्यो मानसिकताको कमजोरी हो।
आजको दिन पनि के देखिन्छ भने केही सशस्त्र प्रहरीका, केही सुरक्षा निकायका सुरक्षाकर्मीहरू, त्यस्ता मानिसहरू, वनका मानिसहरूले आज पनि सिसौ सखुवा काटेर त्यस्ता चिजहरू चाहिँ उनीहरूले आफ्ना गाडीमा, सरकारी गाडीमा लिएर आएर सहरमा राख्ने गरेको पनि हामी देख्छौँ होइन। जङ्गलमा तस्करी गर्ने पनि सरकारी निकायले।
फाइदा लिनुपर्ने त स्थानीय नागरिकले हो। स्थानीय नागरिकले फाइदा लिने र सरकारले पनि सबभन्दा बढी फाइदा लिन सक्छ। नेपालको वनबाट अरबौँ रुपियाँ खरबौँ रुपियाँ आउन सक्छ। आज पश्चिमदेखि पूर्वसम्म चुरे क्षेत्र र महाभारत क्षेत्रमा धेरै रुखहरू बुढा भएका छन्। जुन रुख यताबाट यता लड्छ यता लड्छ, डढेलोले खान्छ, वन डढेलोले नाश भएका छन्। अहिले पनि जङ्गलमा रुख डढिरहेका छन्। ती रुख निकालेर आम्दानी गर्न सकिँदैन।
सकिन्छ। मैले अघि नै भने हामीले नेपाललाई रोजगारी निर्माण सिर्जना गर्ने र हामीले अरबौँ आम्दानी गर्ने कुराहरू वन एक नम्बर हो। किन भन्दा हामीसँग प्राकृतिक स्रोत छ, अरू उद्योग धन्दाहरू अरू सम्भावनाहरू हामीसँग कम छ, तर सरकार त्यही गर्न चाहँदैन। त्यसैले आज तपाईँले हाम्रा रुख कुहेका छन्, जलिरहेका छन्, ढलिरहेका छन्, सरकारले विदेशबाट काठ ल्याइरहेको छ। हामीले तिनटै तहका, अब विशेष गरेर सङ्घीय सरकारलाई भन्यौँ यो बाहिरबाट एलसी खोलेर काठ ल्याउने कुरा बन्द गर्नुहोस्। हाम्रा काठ मेचीदेखि महाकालीसम्म हामी हाइवेमा हिँड्यौँ भने लाखौँ करोडौँ क्युफिट काठ कुहिएको छ, तर सरकार त्यो काठ बजारमा ल्याउन चाहँदैन। ढलेका, अघि तपाईँले भने जस्तै ढलेका सुकेका रुखहरूलाई व्यवस्थापन गर्न तयार छैन, तर आज अरबौँको काठ विदेशबाट सरकारले ल्याएको छ। के कारण हो भन्दा त्यहाँभित्र कमिसनको कुरा छ। आज जसरी मलमा चिनीमा विदेशबाट आउँदाखेरि जुन खालको चर्चा परिचर्चा हुन्छ, म त्यसको एकदमै प्रमाणित विज्ञ होइन, जुन खालका मिडियामा हजुरहरूकै मिडियाबाट हामीले सुन्ने गर्छौँ, मल ल्याउँदाखेरि यति भ्रष्टाचार भयो है, चिनी ल्याउँदा यस्तो भयो, जुन ढङ्गले भएको छ। काठको कुरा अहिले मलाई लाग्छ मिडियाका साथीहरूले त्यो लेभलबाट अथवा अध्ययन गर्नेहरूले खोज्नु भएको छ कि छैन म हेर्दैछु। त्यसले गर्दाखेरि काठ ल्याउँदाखेरि पनि एलसी खोल्ने, डलरमा कारोबार गर्ने, त्यसपछि गएर सिधै काठ काट्न ल्याउने। तपाईँको बुटोलको विराटनगरको अथवा बिर्तामोडको काठ काट्न ल्याउनु पर्यो भने 50 ठाउँ त्यहाँ चाहिँ चेक गर्नुपर्छ, तर बाहिरबाट आएको काठ कहीँ चेक गर्नु पर्दैन। त्यस कारण वन व्यवसायी साथीहरूले मलाई भन्नुहुन्छ, आज तपाईँले किन 1200मा टेन्डर गरेको काठलाई काठमाडौँमा 6500 लिनुभयो, यो त गलत भयो नि भनेर मैले भन्दा वन व्यवसायी साथीहरूले भन्नुहुन्छ, हामीले यति एमआरपी तोक्ने हो भने, मूल्य श्रृङ्खलालाई व्यवस्थित गर्ने हो भने हामीले 3000देखि 3500मा काठमाडौँमा सालको हामीले प्रति पर क्युफिट काठ दिन सक्छौँ भनेर उहाँ भन्नुहुन्छ। तर समस्या कहाँनिर छ भन्दा यदि तपाईँको इटरी अथवा बुटोल अथवा कहीँबाट काठ लोड गरेर हिँड्नुभयो भने अलि धेरै पर गइसकेपछि एउटा चेक गर्न बसेको साथी हुनुहुन्छ, उहाँले मलाई शङ्का लाग्यो यो काठ झार भनिदिनुहुन्छ। एउटा ट्रकमा काठ झारेर फेरि ट्रकमा लोड गर्दाखेरि मैले व्यवसायी साथीबाट सुनेको 5 लाखदेखि 6 लाख खर्च हुँदो रहेछ। त्यो 5 लाख 6 लाख खर्च गर्नभन्दा त अलिकति दायाँ बायाँ गर्दा फाइदा भयो, व्यवसायी साथीहरूले त व्यावसायिक आँखाले हेर्नुपर्छ नि त। त्यसपछि आज काठको मूल्य काठमाडौँमा आउँदा 6000 6500 पुगेको छ।
यो घुस खुवाएर व्यापार किन गर्ने त? आखिरी नेपाल सरकारले बेच्नै पर्छ। तपाईँहरू सामुदायिक वन उपभोक्ता महासङ्घमा नेतृत्व गर्नुहुन्छ। जङ्गलमा लडेका सडेका र बुढा भएका रुखहरू सरकारले नै एउटा व्यवस्था बनाउने, जुन ठेकदारहरूलाई बेच्ने र त्यो सामान त्यहाँ बेचेको चिज नेपालमा दुईटा क्षेत्रमा बढी सम्भावना छ। एउटा वन क्षेत्रको आम्दानी लिने, अर्को ऊर्जा क्षेत्रको। ऊर्जा क्षेत्रको सुरु भएको छ। वन क्षेत्रका पनि बुढा रुखहरू काटेर वैज्ञानिक वन व्यवस्थापन गरेर सहरमा ल्याउने हो भने त यहाँ हामीले मलेसियन सखुवा ल्याउनै पर्दैन नि।
यसो त्यो वैज्ञानिक वन व्यवस्थापन दिगो वन व्यवस्थापन हो। हामीले भनेको के हो भन्दा त्यसलाई विज्ञान सम्मत गर्नुपर्छ, तर वैज्ञानिक नाममा चाहिँ नेपालको वन सरपट कटान गरेर एकदमै दुरुपयोग गरियो। अहिले सरकारले पनि त्यो गलत हो भनेर खारेज गर्यो। त्यसलाई चाहिँ विज्ञान सम्मत र हाम्रो परम्परा, हाम्रो प्रथाजनित अभ्यास, हाम्रा जुन ज्ञानहरू छन् त्यसका आधारमा वन व्यवस्थापन गर्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसकारण सरकारले त्यसलाई त्यो गर्ने भन्दा पनि एकदम गलत नियतका कारण उहाँहरूले वन क्षेत्रबाट, मैले भने काठको कुरा गर्दैछु, जडीबुटी हाम्रा त्यसै खेर गएका छन्। हामीसँग लाखौँ जडीबुटी छन्, हामीसँग बन्ने जान्ने खाद्य लाखौँ छन्, त्यसलाई हामीले व्यवस्थापन गर्ने हो भने हामी परनिर्भर हरेक चिजमा हुन पर्दैन।
होइन, जङ्गलबाट काठ झिकेर बेच्नलाई केले रोक्यो त?
सरकारको नियतले रोको
सरकार आम्दानी छैन भनेर गैर सरकारी संस्था अमेरिकी एड रोक्यो भनेर रोइ हिँडेको छ, अनि आफ्नो चाहिँ यहाँ सुन खेर गएको छ, त्यो झिकेर बेच्न सक्नु पर्दैन।
रोइरहन्छ हो। यही विषय हो हामीले सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले उठाएको, स्थापना कालदेखि उठाएको विषय नै यही हो कि वनलाई हामीले समृद्धिसँग जोडौँ, वनलाई आम्दानीसँग जोडौँ। वन भनेको यहाँ कस्तो भयो भन्दा तल भ्रम फैलाउने काम भयो। एउटा सामुदायिक वन भनेको केवल पैसा मात्रै होइन। सामुदायिक वन भनेको हाम्रो परम्परा हो, संस्कृति हो, समाज हो, संस्कार हो। एक। दुई, सामुदायिक वन भनेको चाहिँ हाम्रो वातावरण हो, पानीको मुहान हो, चराचुरुङ्गीको वासस्थान हो, हरियाली हो, अक्सिजन हो, त्यो वातावरणीय सेवा हो। दुई। तिन, वन भनेको अर्थ हो।
त्यसबाट हामीले आर्थिक उपार्जन गर्नुपर्छ। सरकारले यसलाई कसरी हेऱ्यो भन्दा एकातिर अर्थको रूपमा त बहस चलाइराखेको छ, तर त्यसलाई अर्थ उपार्जन गर्नका निम्ति हाम्रा परम्परागत अभ्यास, ज्ञान, सिप, परम्परा, हाम्रा जुन वनप्रतिको माया ममता छ त्यसलाई एकातिर राखेर जुन ढङ्गले गलत ढङ्गले व्याख्या गरिरहेको छ त्यसले न देशको समृद्धिलाई टेवा पुर्याएको छ, न तपाईँको चाहिँ समुदायलाई टेवा पुर्याएको छ। भएको छ भने केही वन प्राविधिक साथीहरू र केही त्यसमा लाग्ने साथीहरूलाई भएको छ होला, केही, त्यो पनि सबैलाई होइन। तर यसले चाहिँ देशलाई झन् भ्रष्टाचारको दलदलमा फसाउने, समुदायलाई फसाउने। अहिले तपाईँलाई म एक दुईवटा उदाहरण दिन्छु। एउटा सामुदायिक वनको कार्ययोजना बनाउँदा योभन्दा पहिला अहिले हामी त्यो छलफलमै छौँ, 20 लाख 25 लाख लिने काम गरियो वैज्ञानिक वन व्यवस्थापनको नाममा। हामीले खबरदार, यो एकातिर वातावरणको नोक्सानी भयो,
कसलाई तिर्नुपर्ने?
म भन्दैछु, एकातिर वातावरणको नोक्सानी भयो, एकातिर समाजमाथि हस्तक्षेप भयो, त्यस कारण चाहिँ यो गर्न हुँदैन भनिसकेपछि एउटा वन प्राविधिकलाई दिनपर्ने भनेर उहाँहरूले त्यो खालको फ्रेम बनाउनु भयो। हामीले त्यो पैसा कसरी दिनुभयो भन्दा त्यही अघि तपाईँले भने जस्तै बाहिरबाट आएको विभिन्न परियोजना अन्तर्गत आएको पैसा सामुदायिक वनको खातामा राखिदिने, सरकारले सरकारको डोरबाट जाने, त्यसपछि गएर जिल्ला वन कार्यालयले सामुदायिक वनको खातामा 20-25 लाख राखिदिने, त्यसपछि गएर सामुदायिक वनले निर्णय गर्न नपाउने, सामुदायिक वनले चाहिँ फेरि त्यो पैसा निकालेर यो त प्राविधिक खर्च लाग्छ भनेर फेरि वन प्राविधिकलाई दिनपर्ने। हामीले भन्यौँ यो नगर्नुहोस्, तपाईँ आफै सही गरेर लिनुहोस् न, अरूको नाममा किन लिनुहुन्छ, त्यो पनि नगर्ने। त्यसरी सामुदायिक वनलाई फसाउन खोजियो। त्यसपछि हामीले खबरदारी गऱ्यौँ र अहिले हामीले त्यो काम रोकेका छौँ एक हदसम्म। तर पनि अहिले पनि साथीहरूमा चाहिँ एकदम केही साथीहरूमा यो कस्तो हुँदो रहेछ भन्दा एउटा सिङ्गा बोरा आलुमा सबै आलु राम्रा भए पनि एउटा दुईटा कुहिएका आलु भए पनि त्यो सबै आलु कुहाउँदो रहेछ कि। हाम्रो वन प्राविधिक साथीहरूको ज्ञान छ, क्षमता छ, इमान्दारिता छ, तर केही साथीहरूका कारण सबै अहिले चाहिँ साथीहरूलाई चाहिँ यो खालको ब्लेम लागेको छ। त्यसले गर्दाखेरि हामीले के भनेका छौँ भन्दा आज नेपालमा वन व्यवस्थापनका विधि कपी पेस्ट भएको छ। नेपालको त हामी त विश्वमा हावापानीको हिसाबले धनी देश हो नि त। धनी देश भएका कारणले हामीले त हाम्रो वन व्यवस्थापनको विधि र पद्धति बनाउनु पर्थ्यो नि। आज मरुभूमिमा जुन वन व्यवस्थापनका विधि र पद्धति छन् त्यसलाई कपी पेस्ट गरेर यहाँ आएर साथीहरूले भ्रम छोड्नु भएको छ। हामीले खबरदारी गरेका छौँ। म केही समय अगाडि अस्ट्रेलिया गएर वनको व्यवस्थापन हेरेँ, त्यहाँ लाखौँ हेक्टर वनमा एउटै प्रजातिको रुख छ, त्यहाँ त्यही खालका मेसिनहरू छन्, 5 मिनटमा 20वटा रुख काटेर गाडीमा लोड गरेर हिँडाल्न सक्ने उनीहरूका इक्विपमेन्टहरू, त्यस्ता खालका टेक्नोलोजीहरू छन्। त्यो कुरालाई आज जबरजस्त साथीहरूले चाहिँ नेपालमा ल्याएर नेतालाई पावर पोइन्टमा देखाउनुहुन्छ। त्यसलाई पावर पोइन्टमा हेर्दाखेरि त राम्रै देखिन्छ, त्यो पावर पोइन्टले त तल र माथि गराइदिन्छ, रङ्गी बिरङ्गी हुन्छ। त्यसपछि उहाँहरूले चाहिँ त्यसलाई दुरुपयोग गर्ने ढङ्गले अगाडि बढिरहनु भएको छ। सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल यसलाई रोक्नका निम्ति अगाडि बढिरहेको छ।
कहीँ कतै जस्तो सरकार जनताको हो, कर्मचारी पनि त जनताका हुन्। ती जनता नै भएन भने ती कर्मचारी पनि हुँदैनन्, सरकार पनि हुँदैन। त्यसैले तपाईँहरू सामुदायिक वनको नेतृत्व गरिरहनु भएको छ। तपाईँहरूले चाहिँ समुदायमा देखिएका ठुला बुढा रुख जहाँ चाहिँ वन डढेलोले खान्छ, जहाँ ती नोक्सान भएर जान्छन्, ती चिजहरूलाई चाहिँ अब हामीले फाइदा लिनुपर्छ भनेर बेला बेला एकचोटि भनेर हुँदैन। जसरी एउटा किसान धान खेत लगाउने, धानको खेती गर्ने किसानले 24 घन्टा खेतीमा हेर्छ नि, तपाईँहरूले वन क्षेत्रको त्यसै गरी चाहिँ घचघचाइरहनु भयो भने त नेपालको वन क्षेत्रबाट त हामीले राम्रो आम्दानी लिन सक्छौँ, कसैको भर पर्नु पर्दैन। हामीले त्यहाँ चाहिँ बेसार लगाउन सक्छौँ, अदुवा लगाउन सक्छौँ, कृषि बालीहरू अरू लगाउन सक्छौँ, ठुला रुख बढेर जान्छन्, त्यसलाई व्यवस्थित ढङ्गले अगाडि लगाउन सक्छौँ। यसलाई रोक्छ कसले? यो त तपाईँहरूले गर्ने चिज हो नि।
हामी 2052 सालमा सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको स्थापना भएदेखि अहिले तपाईँले जे भन्नुभयो हामी रात दिन 24 घन्टा यही विषयमा एडभोकेसी पैरवी गरिरहेका छौँ। हामीले सरकारलाई घचघच्याइरहेका छौँ। यदि सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल नेपालमा स्थापना नभएको भए आज यो देशमा सामुदायिक वन रहने थिएनन्। 2055 सालमा त्यति बेला 205 जनाको संसद थियो, वन ऐन संशोधन गर्ने भनेर सामुदायिक वन खारेज गर्ने गरी ल्याइएको थियो। हामीले 2055 सालमा आन्दोलन गऱ्यौँ। 2059 सालमा तपाईँको चाहिँ 57 सालमा वनबाट सबै कर लाएर वनमा चाहिँ 40% कर लाउनुपर्छ भनेर सरकारले कार्यक्रम ल्यायो। हामीले आन्दोलन गऱ्यौँ, सर्वोच्च अदालतमा मुद्दा हाल्यौँ, सम्मानित सर्वोच्च अदालतले त्यसलाई खारेज गरियो, सामुदायिक वनबाट कर लिन हुँदैन भनेर। 62-63 सालमा साझेदारी वन कार्यक्रम आयो, त्यो साझेदारी वन समुदायको थिएन, त्यो सरकारको थियो। हामीले समुदायको वनमा हस्तक्षेप गर्न पाइँदैन भनेर आन्दोलन गऱ्यौँ। आज 35-36वटा साझेदारी वनमा केही उहाँहरूले हाम्रा आन्दोलनले केही प्लस अधिकार पाउनु भएको छ। अहिले पनि उहाँहरू पूर्ण अधिकारमा हुनुहुन्न, हामीले त्यसलाई विस्तार गर्न दिएनौँ। 2071 सालमा तपाईँको चाहिँ चुरे मेचीदेखि महाकालीसम्मको यो देशको कुल भूभागको 12.78% भूभागलाई वातावरण ऐन अन्तर्गत घोषणा गरियो। त्यहाँ के लेखेको छ? फेकोफोनले विरोध नगर्ने हो भने आज पनि यो जुन 12.78% भूभाग आज चाहिँ वातावरण ऐनमा छ, त्यहाँ प्रवेश निषेध भनेर वातावरण ऐनमा लेखेको छ। हाम्रो आन्दोलनका कारण सरकारले त्यसलाई कार्यान्वयन गर्न सकेको छैन। त्यसमाथि अर्को राष्ट्रपति चुरे तराई मधेस विकास संरक्षण समिति जुन राजनीतिक भर्ती केन्द्र स्थापना गर्यो, आज करोडौँ पैसा त्यहाँबाट दुरुपयोग भइरहेछ। आज त्यो समिति खारेज गर्नुपर्छ, चुरेलाई वन ऐनमा ल्याउनुपर्छ। हामीले आन्दोलन गरिरहेका छौँ। हामीले चाहिँ वैज्ञानिक वन कार्यक्रम ल्याएर सरपट कटानका कुरा गरिए, हामीले त्यसको विरोध गरिरहेका छौँ र खारेज भयो। आज राष्ट्रिय निकुञ्ज अझै अर्को एउटा गम्भीर विषय छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 आज पनि कायम छ। आज जति पनि नेपालमा निकुञ्ज आरक्षण संरक्षण क्षेत्रहरू छन् त्यो निकुञ्ज ऐन 2029 ले गाइड गरेको छ। त्यहाँ राजा महेन्द्रले बनाएको ऐन आज एक्टिभ छ र त्यहाँ मानव अधिकार छैन, बाल अधिकार छैन, महिला अधिकार छैन, कुनै पनि अधिकार छैन। निग्रो टिप्न गएका महिलालाई, सालको पात टिप्न गएका महिलालाई गोली हानेर मारिएको छ। आज चाहिँ घर लिप्ने माटो लिन जान पाएको छैन। हामीले भन्यौँ यसलाई चाहिँ जनमैत्री संरक्षण क्षेत्र बनाउन त, त्यो निकुञ्ज ऐन 2029 खारेज गरेर हामीले अब नयाँ ऐन बनाउन सकिँदैन। आज पनि निकुञ्ज ऐनको माथि त राजा महाराजा के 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 लेखेको छ। हामी यतापट्टि अहिले चाहिँ केही कुराको विरोध गरिरहेछौँ, तर तिनै नीति कानुनलाई फेरि पढ्दै हिँडेका छौँ भने त्यसलाई पनि सच्याउँ, मानवाधिकार स्थापित गरौँ, वनबाट समृद्धि निर्माण गरौँ, निकुञ्जमा चाहिँ संरक्षण क्षेत्र आरक्षणमा लागौँ भन्दा उल्टो विश्वमा कोही नभएको तपाईँको चाहिँ मध्यवर्ती घोषणा गरेर नेपालमा आज निकुञ्ज ऐनभित्र लाने काम भएको छ। विश्वमा कोही पनि छैन। आज वन्यजन्तुले गाउँमा बस्न दिएको छैन, बाघले बर्दिया लगायतका जिल्लामा मान्छे मारिरहेको छ, बाँदरले गाउँ खाली भएका छन्, बँदेल दुम्सी लगायतले समस्या पारेको छ। त्यसको व्यवस्थापन गरौँ भन्दाखेरि त्यही निकुञ्ज ऐनका कारण मान्छेले बुझेको छैन। म प्रश्न यो मिडिया मार्फत तपाईँ मार्फत के जानकारी गराउन चाहन्छु भन्दा आज बाँदरले पारेको समस्या, बँदेलले पारेको समस्या, दुम्सीले पारेको समस्या राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 का कारण हो। त्यो ऐन मात्रै खारेज गर्ने हामीले अरू अरू अर्थ लगाइरहेका छौँ। त्यो ऐन मात्रै खारेज गरेर नयाँ बनाउने हो भने बाँदर दुम्सी बँदेलका समस्या समाधान हुन्छन्। किन भन्दा हामीले भन्यौँ यसलाई व्यवस्थापन गरौँ। व्यवस्थापन भनेको के हो भन्दा कम भएको चिजलाई हामीले बढाउनुपर्छ। अहिले हामीले सालक कम भएको छ, हामी मकवानपुरमा भक्तपुरमा सालक संरक्षण गर्ने भनेर सामुदायिक वनहरूले कार्यक्रम बनाएर अगाडि बढाउनु भएको छ। त्यसकारण
तपाईँहरूले जस्तो स्थानीय समुदायले नागरिक नै सर्वोपरि हो नि, जस्तो तत्कालीन पञ्चायती व्यवस्थामा राजा वीरेन्द्र रसुवा जाँदा त्यहाँका स्थानीयले भने अरे हामीलाई त जङ्गली जनावरले यो बस्नै दिँदैन, के गर्ने, बाली नाली खान आयो भने मारिदिनु भनेर भने भन्ने कुराहरू सुनियो। भनेपछि बाली नाली खान आएकालाई हामीले तार बेरा भारा लाउन सक्छौँ, रोक्न सक्छौँ होइन, त्यसको यो आन्तरिक रूपमा व्यवस्थापन गर्न सक्छौँ। त्यो कुरो त सरकारले सुन्नु पर्यो। किन भन्दा नागरिककै लागि त हो नि अहिलेको ऐन नियम कानुन, त्यो वन निकुञ्ज पनि नागरिककै लागि हो। विदेशी पर्यटक आउलान्, घुम्न आउँछन्, त्यसबाट आम्दानी बढ्छ। तर नागरिकलाई नै बस्न दिँदैन, खान दिँदैन, त्यहाँ चाहिँ चौपट दुःख हुन्छ भने किन चाहियो त्यो निकुञ्ज? त्यसका लागि पनि तपाईँहरूले ऐन नियम संशोधन गरेर अगाडि बढ्न सक्नुहुन्छ नि त।
हो त्यही दुईटा कुरा, एउटा नागरिकका लागि हो जोगाउनुपर्छ। अर्को मैले अघि भन्दै थिएँ, यदि वन पैदा वन्यजन्तु धेरै भयो भने इकोसिस्टम पारिस्थितिकीय प्रणालीमा के भन्छ भन्दा धेरै भएको चिजलाई घटाउने, कम भएकोलाई बढाउने। अहिले नेपालमा बाघको सङ्ख्या धेरै भयो। सम्माननीय प्रधानमन्त्रीज्यूले धेरै पटक भन्नुभयो बाघ घटाउनुपर्छ। आज चाहिँ बाघ घटाउनु कोही तयार छैन। उहाँहरू भन्नुहुन्छ ओहो यो त गलत कुरा भयो। मैले भन्ने गरेको छु, धेरै ठाउँ भनेको छु, यदि बाघ घटाउन हुँदैन, बाघलाई संरक्षण मात्रै गरेर बढाउने भन्ने मान्छेहरूलाई म अनुरोध गर्न चाहन्छु, बर्दियाको जङ्गलको छेउमा गएर एक महिना बस्नु पर्यो, तपाईँको छोराछोरी श्रीमान श्रीमतीलाई बाघले खाइदियो भने के हुन्छ? आज गाउँमा मकै छरेका किसानको बारीमा चाहिँ बाँदरले बस्न दिएको छैन, काठमाडौँको होटलमा बसेर ठुल्ठुलो ठाउँमा बसेर चाहिँ वन्यजन्तुको वकालत गर्ने। बाँदर मार्न पाउनु पर्यो, बेच्न पाउनु पर्यो। बाघ मैले त अर्को के भन्ने गरेको छु, नेपालमा बाघको प्रजनन केन्द्र स्थापना गरौँ। म सरकारलाई अनुरोध गर्छु, किनभने विश्वमा सबैभन्दा राम्रो बाघ पाइने ठाउँ भारत नेपाल हो। हामी अझ त्यसमा पनि अझै नेपाल हो। नेपालमा अहिले चाहिँ बाघ करिब 150-200 को रूपमा हुनुपर्नेमा 400 भन्दा धेरै भइसके। नेपालका बाघ विश्वको चिडियाखानामा हामी पठाउन सक्छौँ। नेपालका बाघ विश्वको चिडियाखानामा मात्रै होइन, तपाईँको विश्वमा यस्ता मान्छेहरू हुनुहुन्छ जसले बाघ पाल्छु भनेर उहाँहरूले, हामीले युट्युबमा पनि देख्छौँ, अरबतिर सबै त्यति बेलाका राजा बादशाहहरूले सबैले बाघ पाल्नुहुन्छ। सबैले हामीले बाघ बेच्छौँ त अरबौँ पैसा हामीले बाघबाट आम्दानी गर्न सक्छौँ। प्रजनन केन्द्र स्थापित गरौँ, विश्वभरि नेपालको बाघ पाइन्छ भनौँ। बाँदर चाइनालाई बाँदर बेच्न सक्ने भने हामीले अरबौँ आम्दानी गर्न सक्छौँ। बँदेल त यहीँ आज बङ्गुरको मासु र बँदेलको मासुको मूल्य हेरौँ त कति फरक छ, 3-4 गुणा फरक छ। बँदेल मारेर आज मासु बजारमा ल्याउने हो भने त्यही हामी हाम्रा ती समुदायको छेउमा बस्ने मान्छेले त्यसलाई पक्रिन सक्छन्। यदि कम भएको पनि बचाउँ, त्यसो भनेको फेरि मैले सबै मार्नुपर्छ, सबै बेच्नुपर्छ, फेकोफोनले कहिले पनि त्यसो भन्दैन। संरक्षण पहिलो हो। संरक्षण गरिसकेपछि प्राविधिक हिसाबले यो देशमा यो भूगोलमा यति बाघ चाहिन्छ, यति बँदेल चाहिन्छ, यति बाँदर चाहिन्छ भनिसके पछाडि त्योभन्दा बेसी भएको बेचौँ। एउटा खोरमा एउटा गोठमा कति भैँसी पाल्ने, कति बाख्रा पाल्ने, कति कुखुरा पाल्ने भन्ने त निश्चित एउटा हुन्छ नि तरिका। त्यस्तै जनावरको पनि त्यही हो। त्यसैले हामीले भन्यौँ धेरै भएकोलाई बेचौँ, थोरै भएकोलाई संरक्षण गरौँ।
यो बाघ बढ्ने, जङ्गली जनावरहरूले गाउँमा दुःख दिने, यो जुन अहिले पछिल्लो समय देखिएको छ नि, कतै हामी नेपाली चाहिँ गाउँघर छोडेर सबैतिर छोडेर विदेश पलायन भएकाले गाउँघर रित्तिएर त अनि जङ्गली जनावर बढेको होइन?
त्यो एउटा कारण होला, तर त्यो ठुलो कारण होइन। कारण के हो भन्दा आज गाउँमा बस्ने अवस्था सरकारले सिर्जना गरेको छैन। आज मैले अघि नै भने, यदि मैले एउटा ग्यारेन्टी फेकोफोनले भनेको छ सामुदायिक वनले वन उद्यम मात्रै दर्ता गर्न पाउने हो भने यो देशको आगलागीलाई हामीले 20% झार्छौँ भनेर हामीले फेकोफोन बोलेको छ। आज सामुदायिक वनले उद्यम दर्ता गर्न पाउने हो भने लाखौँ रोजगारी हामीले तल समुदायमा सिर्जना गर्छौँ, हामीले लाखौँ चिज उत्पादन प्रशोधन गरेर हामीले बजारमा पठाउन सक्छौँ र अन्तर्राष्ट्रिय बजारमा पठाउन सक्छौँ, हामीले डलरको रूपमा हामीले नेपाल भित्राउन सक्छौँ।
अनि यस्तो आम्दानी हुने चिज रोको कसले त?
यो चिजलाई सरकारले रोको, सरकारको कानुनले, सरकार राजनीतिक नेतृत्व, सरकार भनेको कुनै फेरि अमूर्त चिज होइन, त्यही राजनीतिक नेतृत्वले पठाएको प्रतिनिधि सरकारमा जाने हो। आज ठुला राजनीतिक पार्टीले यो विषयमा बहस गर्न पर्दैन। यो विषय कहाँनिर कहाँ हो? आज मैले कहिलेकाहीँ सुन्ने गर्छु, सरकारमा मन्त्री बन्नुहुन्छ, बाहिर निस्केपछि मलाई कर्मचारीले काम गर्न दिएन भन्नुहुन्छ। त्यो सुहाउने विषय हो। लोकतान्त्रिक गणतन्त्रमा यदि काम गर्न दिएन, यदि जनताको पक्षमा काम गर्न पाइन भने मन्त्रीज्यूले त्यहीँबाट घोषणा गर्न पर्यो, जनता मन्त्रीज्यूको साथमा छन् नि त, कसले काम गर्न दिँदैन। तर राजनीतिक नेतृत्व बाहिर आएर विपक्षीमा आइसकेपछि काम गर्न पाइएन, सत्तामा जाँदाखेरि काम गर्ने कुरामा कन्फ्युजन, त्यसपछि गएर अर्कालाई दोष लगाएको छ। म त कर्मचारीलाई दोषै दिन्न। यदि राजनीतिक नेतृत्वले एकदम गम्भीर ढङ्गले निर्णय गर्ने हो भने यो देशमा वनबाट हामीले यस्तो समृद्धि निर्माण गर्न सक्छौँ कि आज युवाहरूलाई हामीले गाउँमा रोक्न सक्छौँ, आज हामीले समृद्धिको यात्रामा चाहिँ नमुना हासिल गर्न सक्छौँ र वन वातावरण पनि विश्वमा अझै नमुनाको रूपमा अगाडि बढ्न सक्छौँ
यो सबै नियम कानुन त जनताको आवश्यकतामा बन्ने हुन्।
भन्ने हो।
जनताको कसरी समृद्धि आउँछ त्यो कुरामा कर्मचारीले पनि सहयोग गर्ने हो, सरकारले पनि गर्ने हो। सरकार त्यसमा बाधक बन्न त नपर्ने हो। अर्को एउटा विषय तपाईँले यहाँ जोड्दै गर्दा हाम्रो सामुदायिक वन 46% अहिले हाम्रो देशको वन 46% भनिन्छ होइन। 46% वन बढेर चाहिँ हाम्रो वन क्षेत्र बढेर चाहिँ जङ्गली जनावरहरूले हाम्रो स्थानीय बासिन्दालाई दुःख दिएको त होइन?
स्वाभाविक हो, वासस्थान बढ्यो, वन बढेपछि त्यहाँ जनावर बढ्नु, चराचुरुङ्गी बढ्नु स्वाभाविक हो। त्यसैले वन जोगायौँ। 46% वन हाम्रा निम्ति एकदम उपयुक्त छ। त्यो 46% वनलाई अस्ति सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो अब वन बढाउन पर्दैन है, यो सङ्ख्या यो 46% भन्दा माथि लान पर्दैन नेपाल जस्तो देशले भन्नुभयो, त्यो एकदम ठिक कुरा हो। अब हो त्यो 46% वनलाई व्यवस्थापन गर्ने भन्यौँ। व्यवस्थापन भनेको के हो भन्दा वनस्पति पनि कुनै एउटा प्रजाति बेसी भयो भने त्यसलाई ठिक्क राख्नु पर्यो। बारीमा मकै बाक्लो भयो भने त मकै फल्दैन नि त। त्यस कारण हामीले अहिले अब मकै गोड्ने सिजन आएको छ गाउँमा, अहिले चाहिँ मकै बाक्लो भयो भनेर अहिले गाउँतिरबाट भन्दै हुनुहुन्छ, यसो फोनमा कुरा गर्यो मकै बाक्लो छ मिलाउँदैछौँ भन्नुहुन्छ। भनेपछि मकैलाई जसरी हामीले एउटा व्यवस्थापन गर्छौँ, धान रोप्दा हामीले निश्चित तरिकाले रोप्छौँ, वन पनि त्यही हो। त्यसले गर्दाखेरि वनमा वनस्पतिको हिसाबले बाक्लो छ, धेरै छ, त्यसलाई हटाउँ। कमी छ, जस्तै विजय साल अहिले हाम्रो देशमा लोप हुन लागेको छ, विजय साललाई संरक्षण गरौँ। चाँप लोप हुन थालेको छ, चाँपलाई संरक्षण गरौँ। सालक लोप हुन थालेको छ, सालकलाई हामीले कोही कसैले पनि सालकलाई हस्तक्षेप नगरौँ, त्यसलाई जोगाउँ। तर जुन चिज धेरै भएको छ, जुन चिजको उमेर पुगेको छ, सालको आयु 80 वर्ष प्राविधिकले भनेको, हाम्रो परम्परागत भाषामा त 1000 वर्ष खडा, 1000 वर्ष लडा, 1000 वर्ष पढा के आस्तै थियो शब्द। तर आज प्राविधिक भाषामा सालको आयु 80 वर्ष हो भने हामीले के प्रस्ताव ल्यायौँ भने आज नेपालमा साल धोत परेको छ, बुढो भएको छ, पुरानो छ, 80 वर्षभन्दा माथिको साल काटौँ न। अहिले हामीले हजारौँ लाखौँ क्युफिट काठ सालको काठ पनि अथवा प्रशोधन गरेको चिज पनि विदेशमा बेच्न सक्छौँ, डलर हाम्रोमा आउँछ।
सरकार धोत परेको रुख काट्न तयार छैन।
हाम्रा जति देशमा फर्निचर उद्योग छन्, यी फर्निचर उद्योगलाई हामीले स्थानीय वनको काठ नियमित ढङ्गले एउटा नियमसङ्गत ढङ्गले ऐन नियम बनाएर बेच्ने हो भने त हामीले विदेशी काठ ल्याउनु पनि पर्दैन, आम्दानी पनि बढ्दैन।
हजुर, कति हो कति। आज फर्निचर उद्योग काठ व्यवसायी साथीहरूले एकदम यो विषयमा चाहिँ यति गम्भीर हुनुभएको छ, म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले भन्नुहुन्छ हामीले अघि मैले भने हामी वन मन्त्रालयसँग बसेर एमआरपी तोक्ने भनेर निर्णय पनि गऱ्यौँ, तर त्यो गरेको निर्णय कार्यान्वयन हुँदैन। यदि बुटोलबाट जसरी चिनी हामीले बुटोलबाट विराटनगरबाट चिनी यहाँ ल्याउँदाखेरि कति तिर्नुपर्छ भन्ने हाम्रो मूल्य श्रृङ्खला छ। काठ पनि 1 क्युफिट काठ समुदायले 1200मा वन पैदावार साथीहरूलाई टेन्डर गर्नुहुन्छ भने त्यसको घाटगद्दीमा ल्याउने मूल्य कति हो, गाडीमा राख्ने मूल्य कति हो, त्यसको अरू प्रक्रिया कति हो, त्यसको क्लियर पारदर्शी गरौँ। त्यसपछि काठमाडौँ आउँदा जति पर्छ व्यवसायले नाफा पनि राख्नुपर्छ, कति 5% 10% कति नाफा राख्ने हो त्यो पनि राखौँ। त्यसपछि हामी उपभोग गर्ने, हामी काठमाडौँका उपभोक्ता दुई थरी, एउटा उत्पादन गर्ने हामी सामुदायिक वनका उपभोक्ता, अर्को चाहिँ काठमाडौँमा बसेर उपभोग गर्ने हामी उपभोक्ता।
सहर बजारमा बस्ने सबै भयो।
हामीले त्यसलाई चाहिँ कसरी मूल्य दिने हो दिउँ भन्दा व्यवसायी साथीहरूले भन्नुहुन्छ 3000 3500मा दिन सक्छौँ भन्दा सरकार काम गर्न तयार छैन। यहीबाट प्रश्न देखिन्छ, एकातिर विदेशी काठ टेन्डर खुलाएर डलरमा लिएर आएको छ, अर्को समुदायको काठ चाहिँ 1200मा टेन्डर गरेको काठ काठमाडौँमा 6500मा किन्न परेको छ। यो कुरा त सरकारलाई जानकारी नभएको होइन नि।
यो महासङ्घलाई अधिकारै छैन त। जस्तो महासङ्घ जनताको प्रतिनिधि बनेर वन उपभोक्ता महासङ्घ बनिसकेपछि महासङ्घले त एउटा नियम अन्तर्गत काम गर्छ। उसले कर्मचारीलाई चाहिँ सहयोग लिएर त्यहाँका बुढा रुख निकाल्ने, लडेका रुख निकाल्ने, धोद्रा रुख निकाल्ने, नभएको ठाउँमा बिरुवा रोप्ने, यो काम त वन उपभोक्ता महासङ्घकै हो। महासङ्घले यहाँ रोक्नुपर्छ, यहाँ लगाउनुपर्छ, यो बेच्नुपर्छ भनेको कुरामा बाधक किन गर्छ त सरकार?
यस्तो हो, महासङ्घ भनेको एउटा नागरिक सङ्गठन हो, सामुदायिक वन उपभोक्ता समूहको छाता सङ्गठन हो। हामी समुदायको ती 1 करोड 62 लाख उपभोक्ताको पक्षमा, उहाँहरूको हितमा, वातावरण संरक्षणको हितमा, जैवविविधताको हितमा हामी बोल्ने हो। यो कुरा हामीले सरकारलाई पैरवी गर्ने हो, हामी आफै गएर एक्सनमा जाने होइन। हामीले जब सरकारले नीति खुला गर्छ, जस्तै वन उद्यम गर्न सकिने भन्यो भने हामीले देशभरि वन उद्यम खोल्न हामी लाग्छौँ। आज पान नम्बर लिने कुरा थियो, हामीले सरकारसँग छलफल गऱ्यौँ, सामुदायिक वनहरूलाई कार्यक्रम गर्न गाह्रो भयो, पान नम्बर लिनुपर्छ भनिसकेपछि केही समय फाल्गुन मसान्तसम्म खुलेको थियो। हामीले देशभरिका सामुदायिक वनलाई गएर भन्यौँ तपाईँहरूले पान नम्बर लिनुहोस्, अब पान नम्बर लिएर काम गर्न सजिलो हुन्छ। धेरै समूह जानुभयो, केही समूहले अहिले चैत पछाडि फाल्गुन पछाडि फेरि बन्द भएको हुँदा फेरि हामी अस्ति मात्रै माननीय अर्थमन्त्रीज्यूसँग बसेर अझै एक वर्ष थपिदिनुहोस् भनेका छौँ। हामीले सरकारले गरेका राम्रा निर्णयलाई समुदायमा लगेर कार्यान्वयन गराउने हाम्रो काम हो। सरकारले समुदायको विरुद्धमा केही गर्यो भने त्यसको विरुद्धमा आन्दोलन गर्ने, पैरवी गर्ने काम हाम्रो हो र समुदायले पारदर्शी राम्रो काम गरेन भने समुदायको क्षमता विकास गर्ने काम हाम्रो हो। त्यसकारण हामी आफै कापी र कलम लिएर गएर, डन्डा लिएर गएर यो गर्नुहोस् यो नगर्नुहोस् भनेर हामी आफै, त्यो सरकारको काम हो।
यो समुदायले जङ्गल संरक्षण गर्यो, जङ्गलको क्षेत्र बढायो, भएको जङ्गललाई पनि बढाएको छ। तर एउटा यहाँनिर के देखिन्छ भने समुदायकै मानिस किन यो वन डढेलो लाउन अग्रसर हुन्छन्? सबै गत साल त एक वर्ष अगाडि त 1 खर्बभन्दा बढी नोक्सान भयो। यसपालि पनि लगभग निक्लेको डाटा अनुसार 20 करोडभन्दा बढी क्षति भयो, 10 जना त मरे। यसपालि पनि 1197वटा आग लागेका घटना भए, जङ्गलमा वन डढेलोका घटना भए। यो त हामी सबै समुदायले आफै त आगो लाग्दैन, यो नियन्त्रण गर्ने उपाय छैन।
होइन, यसलाई भाषा अलिकति चेन्ज गर्नुपर्छ भन्ने मलाई लाग्छ। समुदायले कहिल्यै पनि वनमा आगो लाउँदैन, त्यो फेकोफोनले जिम्मा लिन्छ। म प्रमाण यदि कोही छ भने म त्यहाँ जान तयार छु। अराजक मान्छेहरू, गाँजा खानेहरू, समाजका केही अराजक मान्छेहरू, केही गलत मान्छेहरू जसले समाजको नीति नियम कानुन मान्दैन, होइन हो, त्यो त यसो छ नि त।
त्यो होइन, त्यो आगो लाउने पनि त त्यो समुदाय नि।
समाजमा यत्रो पुलिस प्रशासन छ, मान्छे यहाँ बसमा हिँड्यो भने पकेट मार्छ। अब हामीले चोक चोकमा पुलिस बसेको छ, पकेट मारले किन पकेट मारो भनेपछि त पुलिसले कसरी जवाफ दिने? हामी त्यस्तै। त्यस कारण चाहिँ त्यो केही गलत मान्छेले गरेको नम्बर 1। नम्बर 2, तपाईँले आगलागीको घटना अहिले पनि सामुदायिक वनको चर्चा गर्दै हुनुहुन्छ। योभन्दा 4-5 गुणा बेसी निकुञ्ज र आरक्षणमा आगलागी भएको छ, त्यो कसैले देखेको छैन। तपाईँले डाटामा हेर्नुहोस्, क्षेत्रफलमा हेर्नुहोस्, म दावा गर्छु प्याज प्याज सानो सानो ठाउँमा एउटै वडामा 3 ठाउँ आगो लाग्यो होला, एउटै पालिकामा 20 ठाउँ आगो लाग्यो होला, तर सानो सानो ठाउँमा है।
निकुञ्जमा त सेना प्रहरी
म जोड्दैछु, निकुञ्जमा त कसैले आयो? तपाईँ अहिलेसम्म, अब म फेरि पनि दोहोऱ्याएर भन्छु, निकुञ्जको आगो निभाएको अहिलेसम्म थाहा छैन।
तपाईँको बर्दिया राष्ट्रिय निकुञ्जमा हामी हिँड्दाखेरि मजाले हामी वर्षौँ धेरै वर्ष भयो त्यहाँ हिँड्न लागेको, आगलागी भएको त्यहाँ निभाउन गएको अहिलेसम्म देखेका छैनौँ। उहाँहरूले चाहिँ अब त्यो के हो, अब म त्यहाँभित्र धेरै पस्न चाहन्न, आगो निभाउनुहुन्न, यति मात्रै भन्न चाहन्छु। निकुञ्ज नम्बर 1। नम्बर 2, त्यसको प्रमाण के हो भन्नुभयो भने हामीले डाटा हेरौँ, निकुञ्जमा कति क्षेत्रमा आगो लागि भयो, बाहिर कति क्षेत्रमा आगो, क्षेत्रगत कुरा गर्दैछु। तर नोक्सान चाहिँ आज मरेका छन्, आज जनता मरेका छन्। किन मरे? आफ्नो घर, आफ्नो बारी, आफ्नो खरबारी भन्दा सामुदायिक वनलाई माया गरेको हुँदा उहाँहरू आगो निभाउन जानुहुन्छ, हतार गर्नुहुन्छ, त्यसपछि गएर उहाँहरूको मृत्यु भएको छ। कति सामुदायिक वनप्रति माया रहेछ, कति उपभोक्ताले वनलाई माया गरेका रहेछन् भन्ने सन्देश दिनुपर्ने ठाउँमा हामी आज कता कता सामुदायिक वनले आगो लगाए, सामुदायिक वनले लगाएका आगोको कारण ती उपभोक्ता मरे भनेको उहाँहरू आगो निभाउन जाँदा मर्नु भएको छ। आज कुन चाहिँ निकुञ्जमा आगो निभाउन जाँदा एकजना मर्नु भएको छ?
होइन, वन पदाधिकारी या समुदायका चेतनशील मानिसले त लगाएनन्, तर त्यही समुदायको सदस्यले आगो लगायो, यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने उपाय खोज्नुपर्छ।
हो, त्यस छ,
त्यसलाई कर्मचारीले हुन्छ कि सरकारले सहजीकरण गर्ने हो कि स्थानीय समुदायले सहजीकरण गर्ने हो कि, वन क्षेत्रमा आगो लगाउनु भनेको चाहिँ असाध्यै ठुलो जघन्य अपराध हो भन्ने विषय चाहिँ हामीले स्थापित गर्नु पर्यो, त्यो नजिर ल्याउन सक्नु पर्यो।
हो। यसमा हामीले लागेका छौँ। हामीले चेतनाको हिसाबले राष्ट्रिय मिडियादेखि लोकल मिडिया मार्फत पनि प्रसार गर्ने काम गरेका छौँ। 23,000 समूहमा कुनै न कुनै तहबाट हामी त्यहाँ पुगेर चाहिँ उहाँहरूलाई चाहिँ सचेत गराउने काम गरेका छौँ। हाम्रा अहिले पनि तपाईँ हेर्नुहुन्छ भने हुन त यो वर्ष पानी परेर अलिक कम भयो, अहिले पनि हाम्रो सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको 556वटा पालिकाको परिषद चलिरहेको छ। हरेक ठाउँ यो विषयमा साथीहरूले एकदम गम्भीर ढङ्गले कुरा उठाइरहनु भएको छ। 77 जिल्ला, 7वटा प्रदेश र हामीले जेठको 20 र 21 गते काठमाडौँमा राष्ट्रिय परिषद गर्दैछौँ। विभिन्न तहबाट हजुरले भने जस्तै हामीले सचेतनाका कार्यक्रमहरू लिफलेट छापेर हुन्छ कि अरू त्यहाँ केही ठाउँमा हामीले ती सामग्रीहरू वितरण गरेर हुन्छ कि यो खालको भएको छ, तर पर्याप्त भएको छैन। यसमा सुरक्षा निकाय पनि लाग्नु भएको छ, रेड क्रस लाग्नु भएको छ, स्थानीय सरकार लाग्नु भएको छ अलि सक्रिय रूपमा। तर भएको के छ भन्दा अहिले पनि तपाईँको चाहिँ समुदायमा भन्दा पनि सुरक्षा निकायले सुरक्षा निकायमा ती आगो निभाउने सामानहरू त्यहाँ केन्द्रित हुन्छन्। त्यसपछि गएर रेड क्रसमा गयो, रेड क्रसमा केन्द्रित हुन्छ। आगो गाउँको छेउमा लाग्छ, त्यो सुरक्षा निकाय, त्यो रेड क्रस, त्यो पालिका त अलि केन्द्रमा छ नि त। त्यस कारण त्यो आगो निभाउन जाँदाखेरि चाहिँ आगोले धेरै नोक्सान गरिसकेको छ। त्यस कारण हामीले अहिले सबैलाई यो सबै समुदायलाई हस्तान्तरण गर्नुहोस्, तपाईँहरूले राख्ने होइन। बरु आगो लागि भइसकेपछि ती ती क्षेत्रका सरकारवालाहरू त्यहाँ पुगौँ र ती सामानहरू सबैले प्रयोग गरौँ न। तर हामीले केन्द्रमा राखेर आगलागी तपाईँको चाहिँ नियन्त्रण गर्ने कुरा चाहिँ गाह्रो छ। एकातिर हामी यो भनिरहेको छौँ भने अर्कोतिर उपभोक्तालाई पनि हामी के भनेका छौँ भन्दा आगलागी भइसकेपछि नआत्तिनुहोस्, आगलागी कताबाट भएको छ उल्टो दिशाबाट गएर आगो निभाउन थाल्नुहोस्। कहिलेकाहीँ अब यो नजानेर हतारमा पनि आगलागी भएको छ, तलबाट आगलागी भएको छ, माथिबाट आगो निभाउन जाँदाखेरि मान्छेको ज्यान धेरै गएको छ। हावा यताबाट आएको छ, जताबाट हावा आएको छ त्यतै आगो लागि निभाउन जाँदाखेरि पनि मान्छेको ज्यान गएको छ। यस्ता खालका कुराहरू जहाँ हावाको बहाव छ त्यसबाट उल्टो साइडतिर जानुहोस्। त्यसपछि गएर आगलाई नियन्त्रण गर्ने भनेको जहाँ आगो लागि भएको छ त्यहाँ गएर निभाउने भन्दा पनि अलि पर अग्निरेखा बनाएर आगो लगाइदिनुहोस्। त्यसले गर्दा त्यो आगो र अर्को आगो भेट हुँदाखेरि त्यहाँ आगो निप्छ। यस्ता खालका सचेतनाका कार्यक्रमहरू हामीले चलाइरहेछौँ।
गाउँघरमा जो मान्छे वन क्षेत्र नजिक बसेको छ, गरिब छ, उसलाई चाहिँ वनभित्र कमाएर खान सक्ने अवस्था छ। वनमा तराई क्षेत्रका वनहरूमा ठुल्ठुला रुख हुन्छन्, तल भुइँमा सफा हुन्छ, त्यहाँ कोदो मकै लगाएर खान पाइन्छ होइन, अरू अरू खालका फलफुल पनि लगाइन्छ। यो कृषि वनको रूपमा पनि अगाडि बढाएर स्थानीय समुदायलाई आम्दानी दिन सकिँदैन?
एकदम हामीले 76मा ल्याएकै कृषि वन अघि मैले भने ल्याएको, तर कोदो मकैको लागि होइन। धान कोदो मकैले चाहिँ भएको बिरुवा मात्रै हुन्छ, अरू बिरुवा उम्रिन पाउँदैन। कृषि वन भन्नाले हामीले त्यसैले कन्फ्युज हुन्छ भनेर सङ्घीय ऐनमा परिभाषित ढङ्गले लेख्यौँ। त्यहाँ के लेख्यौँ भन्दा कृषि वन भन्नाले डाले घाँस, भुइँ घाँस, फलफुल खेती, जडीबुटी खेती, पोखरीमा माछा पालन, यो चाहिँ कृषि वन हो है भनेर भन्यौँ। जसले पानी पोखरीमा हुन्छ, रिचार्ज पनि हुन्छ, माछा पालन पनि भयो, त्यसले अरू बिरुवा हरियाली हुन्छ। त्यसपछि गएर तपाईँको डाले घाँस भुइँ घाँसले चाहिँ त्यो जमिनलाई खेर जान पनि दिँदैन, यतापट्टि पशुपालन पनि गर्न सकियो। यता हामीसँग आँप लिची लगायतका हजारौँ वन्यजन्य फलफुल खाद्य चिज छ, त्यसलाई हामीले संरक्षण गर्न सकियो र त्यसबाट हामीले फाइदा लिन सकियो। यो खालको कृषि वन कार्यक्रम भनेर हामीले सङ्घीय ऐनमा परिभाषित रूपमा लेख्यौँ। अब अहिले केही प्रयासहरू सुरु भएका छन्। अब यसलाई चाहिँ फेरि पनि तलको नियत, मैले फेरि दोहोऱ्याएँ, त्यो नियत सफा नहुँदासम्म त्यसलाई सोही ढङ्गले आज आँप खेती अथवा नासपाती खेती अथवा अरू त्यस्तो अमृतसर खेती अथवा अर्को कुनै खेती गर्न थाल्यो भने एक ढङ्गले त्यसलाई चाहिँ प्रश्न उठाउने खालका अवस्थाहरू पनि छन्। त्यसले गर्दा त्यसलाई नियत पनि कानुनमा, ऐनमा, सङ्घीय ऐनमा ल्यायौँ कृषि वनको अवधारणा, उद्यमको अवधारणा ल्यायौँ, उद्योग ऐनले उद्योग गर्न दिएन। वन ऐनमा त आयो, वन मन्त्रालय जति हामीले हिजो समुदायको पक्षमा छैन भने पनि तुलनात्मक रूपमा वन ऐन पढ्दा, सङ्घीय वन ऐन पढ्दाखेरि समुदायको पक्षमा देखिन्छ। हामीले त कानुन हेर्ने नि, मान्छे हेर्ने होइन नि त। तर उद्योग ऐनले के भन्थ्यो, जसले सामुदायिक वनलाई उद्योग दर्ता गर्न दिएन।
अहिले पछिल्लो टाइम त स्थानीय तहले वार्डमा सार्वजनिक जग्गा छ र वार्डले लेखिदियो भने यहाँ चाहिँ उद्योग धन्दा सञ्चालन गर्न योग्य छ भनेर लेखिदियो भने म उद्योगले मान्छ भन्ने कुरा आएको छ नि।
त्यस कारण होइन, त्यो के हो भन्दा कम्पनी, व्यक्ति, निजी। नेपालमा त्यसैले भएको के छ भन्दा संविधानमा समाजवाद लेख्यौँ, नेपालको नीति कानुन कर्पोरेट हाउसलाई पोस्ने समुदायको विपक्षमा छ। आज तपाईँको केबुल कार हेर्नुहोस्, हाइड्रो पावर हेर्नुहोस्, आज सजिलै मान्छेले केबुल कार बनाएको छ डाँडा डाँडामा। तर त्यो केबुल कारको तल बस्ने ती सामुदायिक वनका उपभोक्ता गरिब, दलित, आदिवासी, जनजाति, विपन्न त्यहाँबाट उठीबास भएको छ। चटपटे बेच्न पाउँदैनन्, त्यहाँ वरिपरि डिस्टर्ब भयो भने उहाँहरूलाई लखेट्ने काम भएको छ, हाइड्रो पावर आएको छ।
त होइन, तपाईँको यो परिभाषाले यो भनाइले के देखियो भने यो देशको कर्मचारी, वनको कर्मचारी या यो देश सञ्चालन गर्ने सरकार र त्यो बर्दिया निकुञ्जमा पाउने बाघमा केही फरक देखिनँ मैले।
अब यो कर्मचारीलाई अरूलाई भन्दा पनि राजनीतिक नेतृत्वले गणतन्त्र आइसकेपछि फरक दृष्टिकोण दिन सक्नु पर्थ्यो। त्यो फरक दृष्टिकोण नआएका कारण हिजोको निरन्तरता भयो। हिजो राणाकालको निरन्तरता पञ्चायतकाल अझै निरङ्कुश भएर आयो। त्यसपछि गएर हामी बहुदलीय व्यवस्थामा केही प्रयासहरू भए। अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा यसलाई संस्थागत गर्ने कुरामा चाहिँ एकदमै अलमल देखिएको छ। त्यसकारण अरू कोही दोषी होइन, नेतृत्वले सुधार्यो भने सुधार हुन्छ।
इन्डिभिजुअल एउटा एउटा व्यक्तिले त्यहाँ उद्यम गरेर खाना पाउने अवस्था आजको दिन पनि छैन।
व्यक्तिले छ, समुदायले छैन। व्यक्तिको होला, व्यक्तिगत छुट्टै, म अहिले निजीको प्रवेश गर्दिनँ, व्यक्तिको आफ्नै प्रक्रिया छ। त्यसले त त्यो व्यक्ति जाँदा बित्तिकै एउटा कर्पोरेट हाउस सामुदायिक वनमा पस्न खोज्छ अथवा निजी क्षेत्र प्रवेश गर्न खोज्छ भने त समुदायसँग समन्वय हुनु पर्यो नि।
होइन, एउटा 20जना 30जना 40जना गरिब समूह, एउटा मुसहरहरूको समूह, एउटा थारूहरूको समूह, होइन, एउटा धिमालहरूको समूहले, त्यो समूहले गर्यो भने पो आम्दानी लिन सक्छ।
हो, पाउँदैन, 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 पाउँदैन उद्योग हो, त्यो गर्न पाउँदैन, उद्योग ऐनले दिँदैन। समस्या यहाँनिर
त्यसका लागि सहजीकरण कसले गर्नुपर्ने हो?
फेकोफनले गरिरहेछ, सरकार सुन्दैन।
किन विलम्ब हुन्छ यस्तो कुरामा चाहिँ? किन त्यो बाटो खोलिँदैन?
अब हो, त्यो सोच, चिन्तन, नियत, अब त्यहाँभित्रको कुरा यो राजनीतिक पाटोभित्र बहस गर्ने विषय। यो प्रश्न एकजना राजनीतिक व्यक्तित्वले दिँदाखेरि यसको जवाफ मैले दिनभन्दा अझै प्रभावकारी हुन्छ भन्ने लाग्छ।
तपाईँले वन क्षेत्र बुझ्नुभयो, स्थानीय समुदायले गरेको दुःख बुझ्नुभयो, वन हामीले संरक्षण गर्नुपर्छ, यसबाट राम्रो आम्दानी लिन सक्छौँ भन्ने बुझ्नुभयो। तर त्यो राजनीतिमा त्यो ठाउँमा पुगेको प्रधानमन्त्री होस्, मन्त्री होस्, त्यो कर्मचारी, त्यसले बुझेकै छैन, अनि बुझाउने कसरी?
बुझेको छैन भन्न त मिल्दैन,
बुझेको देखिएन।
होइन, बुझ्न न
स्थानीय गाउँलेलाई आवश्यक परेको चिज सहजीकरण गर्दैन भने कसरी बुझ्यो?
होइन, हो त्यो कारण नियत के भयो भन्ने माथि प्रश्न होला। बुझेको छैन भन्ने कुरा त म स्वीकार्दिनँ। बुझ्न यो अहिले हामीले कुरा गरे भन्दा धेरै कुरा उहाँहरूले बुझ्नु भएको छ, तर नियत र कार्यान्वयन प्रक्रियामा के छ भन्ने कुरामाथि मात्रै प्रश्न हो।
जब त्यसको परिणाम आएन, त्यसको नतिजा देखिएन भने बुझो कसरी भन्ने? बुझेको मान्छेले त सहजीकरण गर्छ, लाग्छ।
हो, ठिक छ,
स्थानीय नागरिकको लागि जङ्गल हो, जङ्गल स्थानीय नागरिकका लागि हो, तिनी नागरिकले संरक्षण गरे जङ्गल, त्यो जङ्गलको आसपासका क्षेत्रहरू जहाँ बाँझो बसेका छन् त्यहाँ स्थानीय समुदायलाई गरी खान दिउँ भन्न किन सकिँदैन?
यही नै हो। त्यसैले अहिले लोकतान्त्रिक गणतन्त्रलाई म त फेरि यसलाई राजनीतिकसँग पनि जोड्न चाहन्छु। लोकतान्त्रिक गणतन्त्रमाथि जुन खालका प्रश्न चिन्ह बाहिरबाट आछन् नि, आज हामी लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नुपर्छ। कसैले लोकतान्त्रिक गणतन्त्रमाथि औँला ठाडो गराउँछ भने सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल त्यसको विरुद्धमा खडा हुन्छ, यसमा दुई मत छैन। तर त्यसलाई संस्थागत गर्ने त हाम्रा क्रियाकलापले हो नि त, सरकारका, राजनीतिक पार्टीका नेतृत्वका क्रियाकलापले हो। त्यो क्रियाकलापमा हाम्रो खबरदारी हो। अहिले पनि लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न समुदायलाई, सामुदायिक वन उपभोक्ता समूह होला, खानेपानी उपभोक्ता समूह, सिँचाइ उपभोक्ता समूह, आदिवासी जनजाति, दलित, विपन्न, पछाडि पारिएको सीमान्तकृत वर्गको उत्थानका निम्ति कार्यक्रम खै? समाजवाद त हामीले प्रस्तावनामा लेख्यौँ, म पटक पटक
त्यो सबै कार्यक्रम सामुदायिक वनले दिन सक्छ, सामुदायिक वनभित्र गर्न सकिन्छ।
दिन सक्छ हो।
सामुदायिक वन उपभोक्ता समूह हुन सक्छ। मैले एउटा कुरा यहाँ प्रश्न पार्नुपर्छ। आज हामीले दिगो विकास लक्ष्यका 17वटा जुन लक्ष्य छन् नि, एसडीजी गोल भनेर हामी भन्छौँ, त्यसका सबै लक्ष्यमा सामुदायिक वन उपभोक्ता समूहले योगदान पुर्याएको छ। त्यति मात्र होइन, त्यसलाई स्थानीयकरण गर्नका निम्ति पनि, स्थानीय समुदायसँग त्यसलाई चाहिँ अन्तर्घुलित गर्नका निम्ति पनि सामुदायिक वन उपभोक्ता समूहले सबैभन्दा ठुलो भूमिका खेल्नु भएको छ। यो सबैलाई थाहा छ। तर आज स्वास्थ्यमा हेर्नुहोस्, सामुदायिक वनले आफ्नो आम्दानीको 25% वन संरक्षणमा खर्च गरेर बाँकी रहेको रकमको 50% महिला, दलित, गरिब, विपन्न, पछाडि पारिएको आदिवासी जनजातिको हितमा, उहाँहरूको क्षमता विकासमा खर्च गर्नुभएको छ। बाँकी रहेको रकम त्यहाँको बाटो, त्यहाँको स्कुल, त्यहाँको स्वास्थ्य चौकी, त्यहाँको खानेपानी यावत चिजमा उहाँहरूले चाहिँ खर्च गर्नुभएको छ। भने एउटा सामुदायिक वन उपभोक्ता समूहले सरकारले गर्ने दिगो विकास लक्ष्यका 17वटा गोल, हिजो सरकार नहुँदा 17औं नम्बरको गोल जुन समन्वयको सहकार्यको कुरा थियो, हिजो लामो समय तपाईँको चाहिँ स्थानीय त्यति बेलाको गाविसको निर्वाचन भएन, सरकार थिएन, त्यति बेला देशभरि देशका कुना कुनामा सबै समस्या समाधान गर्ने एउटा नेतृत्वको रूपमा निर्वाचित भएर आउने एउटा मात्रै सङ्गठन थियो भने त्यो सामुदायिक वन उपभोक्ता समूह थियो। आज किन हामीले 62-63मा गोलमेज सम्मेलन गऱ्यौँ त्यति बेलाका ठुला राजनीतिक पार्टीहरूसँग, उहाँहरूले भन्नुभयो नेपालको सामुदायिक वन कार्यक्रम र सामुदायिक वन महासङ्घ नेपालले उठाएका मुद्दाहरूलाई गणतन्त्र आयो भने यही नै हाम्रो प्रवेश बिन्दु हुनेछ भनेर बोलेका रेकर्ड हामीसँग छन्। तर सरकारमा गइसकेपछि त भन्नुहुन्छ प्रदेश सरकारका साथीहरू, यो सामुदायिक वनलाई हामीले निर्देशन दिने हो, यो सामुदायिक वनबाट कर लिएर हामीले प्रदेश चलाउने हो भनेर भाषण गर्नुहुन्छ। अब हामीलाई त अचम्म लाग्छ, किन भन्दा एउटा सामुदायिक वनले त्यही स्थानीय सरकारले गर्ने काम गरेको छ, त्यही प्रदेश सरकारले गर्ने काम गरेको छ, त्यही सङ्घीय सरकारले गर्ने काम गरेको छ, तर उहाँहरूले फेरि पनि सामुदायिक वनलाई कस्तो ठान्नु भएको छ भन्दा एउटा सहकारी, एउटा चाहिँ कम्पनी, एउटा चाहिँ हाइड्रो पावर जस्तो सेयर बाँड्ने, सेयर खाने, नाफा लिने जस्तो सङ्गठनको रूपमा हेर्नु भएको छ। यो नै गलत हो। सामुदायिक वनले एक रुपियाँ पनि नाफा खाएको छैन, एक रुपियाँ पनि सेयर बाँड्दैन। उसले वन संरक्षण गरेको छ, सम्वर्धन गरेको छ, व्यवस्थापन गरेको छ, त्यहाँबाट आम्दानी गरेको छ। त्यो आम्दानी त्यहाँका गरिब, दलित, विपन्न वर्ग, आदिवासी जनजाति अथवा त्यहाँका समुदायको हितमा खर्च गरेको छ।
हाम्रो वन क्षेत्रको जति जडीबुटी छ नि, त्यो जडीबुटीलाई सङ्कलन गरेर प्रशोधन गर्ने सम्भावना के छ? हामीले त अहिलेसम्म केही गरेकै छैनौँ। त्यो क्षेत्रमा पनि महासङ्घले पहल कदमी गर्न सक्छ।
त्यो सम्भावना त हामीले वीरगन्जमा रामदेवको कम्पनीबाटै हामीले धेरै कुरा थाहा पाउन सक्छौँ, डाबरको कम्पनीबाटै हामीले धेरै कुरा सिक्न सक्छौँ।
हामीले किन अगाडि दिने?
किनभने आज रामदेवको कम्पनी वीरगन्जमा आउँदाखेरि करोडौँ अरबौँ कमाउन सक्ने, डाबर कम्पनीले नेपालमा काम गर्दाखेरि नेपालकै जडीबुटीबाट उहाँहरूले चाहिँ राम्रो बिजनेस गर्न सक्ने, त्यही कुरा समुदायलाई दिन नसक्ने कारण के हो? आज समुदायले, मैले अघि नै भने, त्यही जडीबुटी प्रशोधन गरेर बेच्छु भन्न पाउँदैन। आज समुदायले जडीबुटी खोजेर बेच्छु भन्नलाई 50 ठाउँ अनुमति लिनुपर्छ। यो सरकारको काम गर्ने शैली परिवर्तन नभएको कारणले यो स्थिति सिर्जना भएको छ।
आज हामी बाहिर जाँदा देख्छौँ, पश्चिमदेखि पूर्वसम्म चुरे क्षेत्र, महाभारत क्षेत्रमा देख्छौँ सोखुवाका रुख, साजका रुख, होइन, करमका रुख, सती साल भयो, सिसौ भयो, यस्ता रुखहरू छन् जो हामीलाई असाध्यै करम, जामुना, यी रुखहरू, बोटधङ्गेहरू, हाडे हामीले देख्छौँ, दबदबे, टुनी, यी राम्रा राम्रा काठ, यी राम्रा राम्रा काठ असाध्यै महँगा फर्निचर बन्छन्। त्यसलाई आम्दानीको स्रोतको रूपमा बढाउनलाई तपाईँहरूले सरकारलाई कन्भिन्स गर्न सक्नु पर्यो। जुन चिज चाहिँ हामीले यही देशभित्र उत्पादन गरेर बिक्री वितरण गरेर विदेशी सहयोग होइन कि देशभित्रै हामीले आम्दानीको स्रोत बढाउन सक्छौँ, यता लाग्नु पर्यो। अब
हामी यसैमा लाग्यौँ। अस्ति भर्खर मात्रै हामीले सम्माननीय प्रधानमन्त्रीज्यूसँग भेट्यौँ। हामीले अहिले गरेको भन्दा धेरै कुरा यो यो गर्न सकिन्छ, यो यो गर्नुपर्छ भनेर उहाँले चाहिँ हामीलाई भन्नुभयो। तर सिङ्गो सरकार सम्माननीय प्रधानमन्त्रीज्यूले दिएको आदेश तल कार्यान्वयन हुँदैन। हामी कहाँ छौँ? उहाँले भन्नुभयो रुख काट्न ढिलो पनि नगरौँ, छिटो पनि नगरौँ, वैज्ञानिक वन व्यवस्थापनका नाममा सर्पट कटान गलत छ, बेठिक छ भन्दा आज त्यही वन व्यवस्थापन गर्ने वन प्राविधिकले मुख बिगारेर बस्नुहुन्छ, त्यो कुरा स्वीकार्नुहुन्न। यो होइन, हामीले त कहाँ यो टेक्निकल कुरा हो, हामीले त सर्पट कटान गर्ने हो। त्यहाँबाट गोरु जोतेर मोरङमा सालको बिउ जम्मा गरेर बोरामा राखेर वनमा लगेर गोरु जोतेर उहाँहरूले सालको बिउ छोड्नुभयो। त्यसरी साल कहिले उम्रन्छ? सम्माननीय प्रधानमन्त्रीज्यूले योभन्दा अगाडि प्रधानमन्त्री हुँदा भन्नुभयो यो काम गलत भयो भनेर भन्नुभयो। तर हाम्रा वन प्राविधिक साथीहरू अहिले पनि त्यही मानसिकतामा हुनुहुन्छ, उहाँहरू रूपान्तरण हुन चाहनुभएको छैन। एक खालको भ्रम केही साथीहरूले गरिरहनु भएको छ। यसैका कारण आज हाम्रो काठ कुहिएको छ, विदेशी काठ आएको छ, हाम्रा जडीबुटी कुहिएका छन्। त्यसपछि गएर बाहिरको हामीले महँगोमा हामीले त्यही जडीबुटीबाट बनेको औषधि किन्न परेको छ। हाम्रा हजारौँ अर्ग्यानिक उत्पादनको कुरा गर्नुहुन्छ भने वन्यजन्य खाद्य यति अर्ग्यानिक छ, हाम्रो कृषि अब बिग्रँदै बिग्रँदै गएको छ रासायनिक मल, विषादी, आयातित बिउका कारण। आज हामीले कम्पोस्ट मल बनाएर नवलपरासीमा जैविक मल बनाउने केही साथीहरूले सुरु गर्नु भएको छ, कानुनले समस्या पारिरहेछ। हामीले देशभरिको झारपातलाई जम्मा गरेर कम्पोस्ट मल मात्रै गरायौँ भने हाम्रो उत्पादन कति राम्रो हुन्थ्यो होला, कति अर्ग्यानिक हुन्थ्यो होला। वनमा हाम्रो अर्ग्यानिक चिज छ, त्यसलाई हामीले प्रशोधन गरेर बजारमा ल्याउनु पाएका छैनौँ। हामीले भनेका छौँ नेपाल।
कार्यक्रममा यहाँ सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
हामीले वनको दिगो विकास, सामुदायिक वनले नेपालको वन क्षेत्र बढाएको छ, नेपालको वन क्षेत्र घट्न दिएको छैन र कृषि क्षेत्रलाई पनि वनले सहयोग गरेको छ। नेपालको समग्र आम्दानीको स्रोत वन हो र ऊर्जा हो। यो क्षेत्रमा हामीले अझै विविध कामहरू गर्नुपर्छ र समुदायको सहयोग लिनुपर्छ। समुदायकै सहयोगमा सरकार बन्ने हो, समुदायकै सहयोगमा कर्मचारीहरू बस्ने हो, कर्मचारीले समुदायलाई सहयोग गर्ने हो, सरकारले समुदायलाई सहयोग गर्ने हो र समुदायको उत्थानको लागि सामुदायिक वन नेपालको सन्दर्भमा विश्वले नै प्रशंसा गरेको देखिएको छ। आजलाई निर्धारित कार्यक्रम सकिएको छ। कार्यक्रम शब्दार्थको टिमलाई बिदा दिनुहोस्। नमस्कार।